दर्शकवृन्द, globenepal.com को लागि नियमित रूपमा लिँदै आएको अन्तर्वार्ता श्रृङ्खला अन्तर्गत आज हामी नेपाली सिने जगतका चर्चित कलाकार सरोज खनालसँग कुराकानी गर्नेछौँ। उहाँले हालै मात्र आफ्नो अभिनय सहितको प्रेम गीत लिएर अमेरिकाका विभिन्न 12वटा राज्यमा प्रस्तुत गर्नुभएको छ। आउनुहोस्, उहाँसँग सानो कुराकानी गरौँ। सरोजजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ अमेरिका लामो समय बसेर नेपाल फर्किनु भएको थियो, फेरि अमेरिकामै कोसेली बोकेर आउनु भएको छ नि, होइन?
हजुर।
के हो तपाईँ चाहिँ यो चोटिको तपाईँको भ्रमण के को लागि हो?
यो अहिले बेसिकल्ली प्रेम गीत भन्ने सिनेमा नेपालको विभिन्न अमेरिकाको विभिन्न स्टेटहरूमा देखाउने उद्देश्यले यो सिनेमा लिएर आएको छु अहिले।
प्रेम गीत वास्तवमा यसले चाहिँ के टिनेजर केटाकेटीको लागि बढी केन्द्रित भएको फिल्म हो?
यो बेसिकल्ली फिल्म भनेको इन्टरटेनमेन्टको लागि गरिने कुरा हो, देखाइने कुरा हो। त्यसको साथसाथै यसले अलिकति म्यासेज पनि बोकेको छ, जुन चाहिँ के भनेदेखि हाम्रो जेनेरेसन र हामी पछिको जेनेरेसनको बिचमा एउटा कम्युनिकेसन, एउटा विश्वासको आदान प्रदानको सिचुएसनमा यदि त्यो अलिकति पनि तलमाथि पऱ्यो भने, विश्वास तोडियो भनेदेखि त्यसले कस्तो खालको इम्प्याक्ट पार्छ एउटा फ्यामिलीमा भन्ने कुरा अलिकति म्यासेज पनि राखेको छ। तर बेसिकली यो सिम्पली इन्टरटेनमेन्टको लागि हो, टिनेजर लभ स्टोरी नै हो यो सिनेमा।
जस्तो तपाईँहरू 42-43 सालतिर भनौँ न प्रेम पर्दाखेरिको अवस्था र अहिले प्रविधिले युट्युबसम्म भनौँ न फेसबुकदेखि सबैमा परिमार्जन गरेको अवस्थामा के यो प्रेमको परिभाषा अलिकति फरक ढङ्गले तपाईँहरूले प्रस्तुत गर्न खोज्नुभयो यसमा?
हजुर हजुर। प्रेमको परिभाषा भन्दा पनि अब प्रेमको परिभाषा त उस्तै नै हो, उही तरिकाले नै प्रस्तुत गरेका छौँ। र पनि एउटा कस्तो भने यसमा एउटा फ्यामिली छ जसमा एउटा बच्ची छ, अर्को एउटा फ्यामिली छ जहाँ एउटा केटा छ। यो दुईजनाको बिचमा प्रेम बस्छ, तर उनीहरूले एउटा सानो कुरा लुकाइदिँदाखेरि जुनै परिवारमा एउटा लभिङ फादर, केटाको लभिङ मदर, उनीहरूलाई कस्तो किसिमको प्रभाव पार्छ, यसले कसरी मन तोडिन्छ, परिवारप्रतिको एउटा विश्वास तोडिँदाखेरि त्यो देखाउन खोजिएको छ यसमा।
जस्तो अहिले आम अभिभावक, नेपाली समाजको अभिभावक जुन छन् उनीहरूको केटाकेटी चाहिँ विशेष गरी प्रविधिसँग बढी फ्रेन्डली भएको कारणले उनीहरूले अभिभावकलाई त्यो प्रविधिको जानकारी गराउन नसकेको कि अभिभावकको रोल खेल्नुहुने तपाईँहरू जुन कलाकारितामा पनि देख्यौँ हामीले त्यहाँ, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ प्रष्टसँग आफ्नो केटाकेटीलाई एजुकेट गर्न नसक्नु भएको।
हजुर। यो वास्तवमै हाम्रो जुन पिँढी छ त्यो पिँढीको र अब आउने जुन ग्रोन अप भइरहेछ त्यो पिँढीको विचारमा चाहिँ नि जुन एउटा अन्तर छ, त्यो अन्तरले गर्दाखेरि कुन किसिमको सिचुएसन खडा गर्छ भन्ने कुरा देखाउन खोजिएको छ। अब अहिलेको नयाँ पिँढीले चाहिँ नि कस्तो ठान्छ भनेदेखि हाम्रो लाइफको डिसिजन हामी आफै गर्न सक्षम छौँ भन्ने किसिमको सोचाइ राखिरहेको हुन्छ। तर हाम्रो पिँढी कस्तो छ भने हाम्रो पिँढी चाहिँ बाबुआमाले हाम्रो लाइफको बारेमा डिसिजन गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने मानसिकतामा हाम्रो पिँढी छ। जस्तै एउटा सिम्पल उदाहरण म दिन चाहन्छु तपाईँलाई। जस्तै मेरो बुवाले 7 वर्षको उमेरमा बिहा गर्नुभएको थियो। त्यो न उहाँलाई बिहाको बारेमा थाहा थियो, के पनि थाहा थिएन र अभिभावकले भनेको आधारमा उहाँले आफ्नो लाइफ सेक्रिफाइस गर्नुहुन्थ्यो। तर अहिलेको जेनेरेसन के भने ऊ आफै शिक्षित छ, पढिरहेको छ, उसले आफ्नो लाइफ कसरी अगाडि बढाउँदाखेरि उसको लाइफ चाहिँ ह्याप्पी हुन्छ भन्ने कुरा चाहिँ अहिलेको जेनेरेसनले सोध्छ। त्यही भएको हुनाले यो दुईवटा जेनेरेसन, दुईवटा बिचको ग्यापलाई हामीहरूले चरितार्थ गरेर यसले हामीले उनीहरूलाई दबाब दिँदाखेरि कस्तो प्रभाव पर्छ र उनीहरूले हाम्रो कुरा नसुनिदिँदाखेरि त्यसले कस्तो प्रभाव पार्छ भनेर दुईवटा कुरा देखाउन खोजिएको छ।
अन्तिममा जाँदा जाँदै तपाईँसँग, तपाईँ 17 वर्ष अमेरिका बसेर गत वर्ष जाँदाखेरि धेरै सामाजिक सञ्जालमा तपाईँको बारेमा प्रतिक्रियाहरू आएका थिए र त्यो प्रतिक्रिया आउँदा आउँदै तपाईँ नेपालमा एउटा कठिन घडीमा पुग्नु भएको थियो।
हजुर हजुर हो हजुर।
के तपाईँ त्यहाँको जनजीविका या जनताको जीवन को जुन कष्ट छ त्यसलाई चाहिँ तपाईँ अमेरिका जस्तो समृद्ध देशमा बसेर जाँदाखेरि देशको लागि अरू केही गर्नुपर्छ जस्तो लागेको छ?
एकदम त्यही नै कारणले हो म गएको। म जाने बित्तिकै त्यतिखेर मैले डिसिजन गरिसकेको थिएँ, म नेपाल बस्छु अब सधैँको लागि भनेर सोचाइ चाहिँ नि राखेको थिएँ, तर त्यति छिटै गर्छु भन्ने सोचाइ थिएन।
म गइसकेपछि देशको लागि एउटा दुर्भाग्यपूर्ण भूकम्प गयो र त्यसको साक्षात्कार गर्न पाएँ। देशको लागि चाहिँ नि एउटा दुर्भाग्यपूर्ण कुरा थियो, तर मेरो लागि एउटा आँखा खोलिदिएको थियो मेरो। किनभने अब यो त्यत्रो पीडाको बेलामा मैले धेरै ठाउँमा घुमेँ केही राहतहरू बोकेर, र मलाई के लाग्यो भनेदेखि म मेरो आधीभन्दा बढी फ्यामिली नेपालमा छ, त्योभन्दा बाहेक नेपाली आम जनता हुनुहुन्थ्यो र उहाँहरू जुन पीडाबाट गुज्रिराख्नु भएको थियो, म एक्लै फेरि यो सबभन्दा विकसित राष्ट्रमा एउटा चाहिँ नि भौगोलिक के भन्छ सुख सुविधामा एक्लै म कसरी बस्न सक्छु भन्ने मलाई लाग्यो। त्यस कारण मैले चाहिँ यो दुःख सुखमा म मेरै नेपाली दाजुभाइ अथवा मेरै परिवारसँग बसेर यो दुःख सुख सँगै बाँड्छु भन्ने सोचाइ ममा वृद्धि भएर आयो। त्यसपछि म इमिडिएट अमेरिका आएर म अब सधैँको लागि नेपाल फर्किन्छु भनेर मेरो छोराहरूलाई मैले भनेँ र त्यही आधारमा म फर्केँ र म त्यसको लागि आफूलाई सौभाग्यशाली ठान्छु। हुन त देशमा त्यत्रो विपदको घडी थियो, तर त्यो दुःख सुख मैले उहाँहरू सँगसँगै बसेर बाँड्ने एउटा सौभाग्य पाएँ र अहिले जुधिरहेको छौँ हामीहरू त्यसको लागि। तर होपफुल के छु भने अब सबै कुरा राम्रो हुन्छ होला देशमा। त्यसले गर्दाखेरि सबैजना हामीहरू फेरि पहिलाकै स्थितिमा जान्छौँ, त्योभन्दा अझै समृद्ध हुन्छ देश भन्ने सोचाइ छ। र मैले आफ्नो तर्फबाट जति गर्न सक्छु, जस्तै अब म चलचित्र क्षेत्रको मान्छे हुँ, राम्रोभन्दा राम्रो सिनेमाहरू दिने, दर्शकहरूलाई फेरि जुन म प्रतिको एउटा माया थियो त्यसको कन्टिन्युटी दिने त्यसलाई। हुन त म जाँदाखेरि देशलाई के भन्छ एउटा वृद्ध भएपछि फर्क्यो र ऊर्जाको समयमा विदेशमा बस्यो भन्ने धेरै ब्लेमहरू लाग्यो। र त्यसको जवाब मैले तुरन्त इमिडिएट दिइनँ कसैलाई पनि। र अहिले म जुन कामहरू गरिरहेको छु त्यसको जवाब त्यही नै हो कि म त्यति वृद्ध पनि भइसकेको छैन, त्यति असक्षम पनि छैन। म स्टिल देशको लागि, देशको कला संस्कृतिको लागि, देशको विकासको लागि म केही गर्न सक्छु भन्ने कुराहरू प्रुभ गर्न कोसिसमा छु। बिस्तारै अब सिनेमाबाट त गरि नै रहेको छु, त्योभन्दा बाहेक आफ्नो बिजनेसहरू पनि सुरु गरेको छु। त्यसले गर्दाखेरि मैले जुन
तर सरोज खनाल त चलचित्र क्षेत्रभन्दा अब त नेता पो बन्न थाल्यो भन्ने छ नि त दर्शकहरू।
होइन नेता भनेको पनि नेता होइन, म नेता होइन, मैले सिर्फ एउटा राम्रो सोचाइ भिजन राख्ने मान्छेहरूलाई सपोर्ट गर्छु भनेर। त्यो वास्तवमा के हो भनेदेखि हामीहरूले मुसा मार्नु थियो। मुसा भनेको हाम्रो देशको गरिबी स्थिति, हाम्रो देशको भद्रगोल भएको स्थितिलाई त्यसलाई चाहिँ नि त्यो स्थितिबाट माथि उठाउने हो। भन्न खोजेको के भनेदेखि मुसा मार्नु थियो, त्यो बिरालो कालो होस्, खैरो होस्, रातो होस्, पहेँलो होस्, त्यसको मतलब हुँदैन। त्यस कारण एउटा राम्रो सोचाइ राख्नु भएको मान्छेलाई मैले सपोर्ट गर्न मात्रै खोजेको हो, त्यसलाई म नेता बन्न खोजेको नभन्नुहोस्। किनभने मेरो चाहना के हो भनेदेखि देशको जुन परिस्थिति छ अहिले, त्यो परिस्थितिबाट देशलाई कसरी विकसित बनाउने, हाम्रो जुन समस्याहरू छ हामी आम नेपालीहरूको, त्यो समस्याबाट कसरी माथि उठाउने, त्यसको लागि मैले सपोर्ट मात्रै गरेको हो, म नेता भएको छैन।
जस्तो तपाईँ प्रेम गीत लिएर क्यालिफोर्नियाबाट प्रवेश गर्नुभएको छ अमेरिकामा, यो कतिवटा स्टेटमा तपाईँ पुर्याउँदै हुनुहुन्छ र तपाईँको यो अभियान कति समय कति लामो रहन्छ?
हजुर हजुर। यो अहिले म इन्डिभिजुअली चाहिँ नि यस्तो ठाउँहरूमा जाँदैछु जुन चाहिँ 12वटा हो। 12वटा ठाउँमा जहाँ जाँदाखेरि जहाँ मेरो आफ्नै अडियन्सहरू पनि हुनुहुन्छ। अब जस्तै बाल्टिमोर मैले सुरुको दिनमा अमेरिकामा सबभन्दा पहिला बसेको ठाउँ हो, भर्जिनिया त्यसपछि बसेको ठाउँ हो। यो ठाउँहरूमा चाहिँ नि मेरो सुख दुःख मैले सबै कुरा बाँडेको छु। यहाँ मेरो धेरै साथी सङ्गीहरू पनि हुनुहुन्छ। यस्ता ठाउँहरूमा चाहिँ नि म 12वटा ठाउँमा म आफै जाँदैछु। त्यसपछि 24 तारिक बोस्टनमा यसको लास्ट सो म एटेन्ड गरेपछि म चाहिँ नि फर्किन्छु। र त्यसपछि यो सिनेमा एउटा संस्थालाई मैले जिम्मा लगाएर जान्छु, जसले चाहिँ नि लगभग अरू 10-12 ठाउँमा देखाउनुहुन्छ उहाँहरूले। यसरी चाहिँ नि लगभग 24वटा स्टेटमा यो सिनेमाको प्रदर्शन हुन्छ।
तपाईँ बाल्टिमोर जसरी बसेर कर्म गर्नुभयो, यो ठाउँमा आज तपाईँले भेट्दाखेरि यहाँका मानिसहरूबाट चाहिँ कस्तो रेस्पोन्स पाउनुभयो?
हजुर, एकदमै राम्रो रेस्पोन्स। मैले अब अघि भर्खर पनि यहाँ कुरा चल्यो त्यसबारेमा। योभन्दा पहिला धेरै सिनेमाहरू यहाँ देखाउँदाखेरि 20-25 जनाभन्दा बढी मान्छेहरूको उपस्थिति देखिएको थिएन अरे। तर अब आइएनएलएसलाई पनि म धन्यवाद दिन चाहन्छु, स्पेसली हाम्रो भरतजी, अब गौतम भाइ, पूजाजी होइन, र आम दर्शकहरू म्याक्सिमम् मान्छेहरू आइदिनु भएको छ हेर्नलाई। यो के भनेदेखि फिल्म त आफ्नो ठाउँमा छँदैछ, यो सबभन्दा ठुलो कुरो के हो भने यो हाम्रै ठाउँको मान्छे हो होइन, हाम्रै यो स्टेटबाट यसले सङ्घर्ष गरेर गएको हो। यो मान्छे फेरि फर्केर हामीलाई एउटा राम्रो चलचित्र देखाउन आउँदाखेरि हामी गइदिनुपर्छ भन्ने एउटा भावनाले सबैजना आइदिनु भएको छ। त्यसप्रति म उहाँहरूप्रति कृतज्ञ छु, उहाँहरूलाई नमन गर्न चाहन्छु। यस किसिमको सहयोगको अपेक्षा म फेरि फेरि राख्छु, किनभने यो त म गएर पहिलो खेलेको सिनेमा हो। मैले 4-5वटा सिनेमा खेलिसकेँ। योभन्दा अझै उत्कृष्ट सिनेमाहरू म फेरि फेरि लिएर आउँछु र मलाई के आशा छ भने बाल्टिमोरले मलाई जसरी पहिला पनि माया गर्थ्यो मेरो सङ्घर्षको बेलामा, अहिले पनि त्यति नै माया गरिराख्नु भएको छ र भविष्यमा पनि त्यस किसिमको माया ममता मैले पाउँछु भन्ने आशा गर्छु।
तपाईँको गृह जिल्ला चितवन, त्यसपछि बाल्टिमोर पनि दुईवटा ठुला स्टेटको बिचमा रहेको चितवन जस्तै भएको होला, तपाईँलाई आफ्नो जन्मभूमि जस्तै लागेको छ।
हजुर, चितवन जस्तै छ लाग्छ। अर्को एउटा राम्रो पक्ष के छ भने बाल्टिमोरको मेरो जो को एक्टर एक्ट्रेसहरू, अब प्रेम दाई नै हुनुभयो होइन, सङ्गीत पक्षको सबै पक्षको जानकार मान्छेहरू यहाँ हुनुहुन्छ। मलाई यहाँ आउँदाखेरि चाहिँ नि नेपालमै छु जस्तो लाग्छ मलाई सधैँ, किनभने अब यता जान्छु, हिरो भेट्छु, हिरोइनहरू भेट्छु, त्यस कारण मलाई एकदम खुसी लाग्छ यहाँ आउँदाखेरि।
धन्यवाद।
हजुर, धन्यवाद।
हस्त दर्शकवृन्द, आजको छोटो कुराकानीका सहित म मधुकर अधिकारी र क्यामेरामा मलाई साथ दिनुहुने भरत बराइलीलाई पनि धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।